अगेन फ्रीमा, रातिको 11 बजे पनि फ्रीमा। फ्रीमा लन्डन घुम्ने यसरी हो पो। लन्डनमा यसरी बाहिर मुत्नु पाइँदैन भन्छ, त्यही पनि दाइले मुत्दिन्छ। Hello, what's up? Welcome to the YouTube channel once again.
आज चाहिँ मलाई जबरजस्ती भ्लगमा ल्याएको है।
आज चाहिँ हामी एकदम दाइलाई सस्पेन्समा राखेर म
आज चाहिँ मलाई जबरजस्ती ल्याएको भाइले भ्लगमा, म आउनु मनै थिएन। म त आज त भ्लगमा आउँछु म। टोइलेट पनि छैन नि त।
आज एकदम सस्पेन्समा ल्याएको छु मैले दाइलाई।
तल है।
नयाँ कन्टेन्ट र नयाँ साथमा हामी आइपुग्न आँटिसक्यौँ आज रातिको।
कति बजे भाइ? 11 बजे नि।
11 बजे।
कहाँ हो, कहाँ हो? भन्दै भन्दै भाइले लिएर आएको हिँडे नि।
कन्टेन्ट बनाउँदै खतरनाक ठाउँमा छौँ हामी आज।
तर आयो चाहिँ भाइलाई आइपुग्यो भाइ।
हँ?
आइपुग्यो पूर्व यता।
पूर्व?
पूर्वै कता हो? नेपालमा अगाडि पूर्व भनिन्छ। ऊ, हक्सी।
हक्सी हो। आज चाहिँ मैले दाइलाई एउटा खतरा भनौँ न रमाइलोको लागि लिएर आएको।
थाहा पनि छैन के रमाइलो, मुताएर मर्नु आएको के रमाइलो।
ए।
घरमा कति चाहिँ हेर।
त्यहाँ हेर्नु न, त्यो उसमै हो क्या, 72 नै हो क्या घर।
सबै घर छिर्दैन नि। यही हो, यही।
यही हो। ला, अँध्यारो छ।
यही हो।
यही हो। हेर केटा हो, फेरि फ्री कन्टेन्ट। अहिले फेरि फ्रीमा। त्यहाँ चाहिँ त्यो भ्लग नबना भन्नु, हामी घर अगाडि जाँदा जाँदै, अनि त्यसपछि मैले भ्लग रोक्नु पऱ्यो। अनि फ्री कन्टेन्ट हेर केटा हो, फ्री, फ्रीमा, फ्रीमा। कस्तो छ त दाइ सरप्राइज?
कस्तो थाहा पायो?
सरप्राइज कस्तो छ भन्नु न।
दामी छ। ला, मुजी मुती नै मैले।
Surprise free. दाइ छक्क पर्नुभयो होला होइन? कस्तो लाग्यो त? कस्तो लाग्यो भन्नु न?
दामी छ।
होइन, खोइ चखाउनु न।
थाहा पायो चाहिँ कसरी?
कस्तो लाग्यो चाहिँ भन्नु न।
मिलेन, मिलेन, हो, मुत आयो नि मुजी।
यस्तै हो म, फ्रीमा लन्डन घुम्ने यसरी हो म। त्यस्तै घुम्छु म फ्रीमा लन्डन। कता हो त? यता होइन? हेर केटा हो, फेरि पनि फ्रीमा ग्रोसरिज। हाल्नु न। दाइ चाहिँ अब हल्का मुत्नु जाँदैछ। लन्डनमा यसरी बाहिर मुत्नु पाइँदैन भन्छ, त्यही पनि दाइले मुत्दिन्छ। ल। हजुर। ए होइन, यहीँ उभिन आँटेको भ्लगमा। उज्यालोमा मात्र आएको क्या भ्लग बनाउन। मुत्नु न मुत्नु। दाइलाई फेरि जहाँ हिँड्यो त्यहीँ मुत आउँछ होइन। कस्तो लाग्यो त केटा हो, सस्पेन्स राखेको? फ्रीमा, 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 फेरि वान्स अगेन फ्रीमा, रातिको 11 बजी पनि फ्रीमा। यस्तै हो, मेरो भ्लगमा जोडिँदै जानुभयो भने पनि फेरि फ्रीमा। अब गइरहेसँग चट्ट देखाउने हो सबैलाई, फेरि फ्रीमा कि फ्रीमा भन्दै। यता दाइले के गर्दैछ कोनि त्यहाँ? भयो दाइ, भयो होइन? कस्तो लाग्यो सस्पेन्स?
अहिले रिस उठिरहेछ कि यो त ल्याउने।
हजुर, त्यो म भोलि भन्छु ल।
क्यामेरा अफ गर अहिले भन्न।
हजुर, क्यामेरा अफ गरेर होइन, अहिले म सबै क्यामेरासँग सबै राखेर टिकटक सिकटक सबैमा क्या सबैले क्वेसन गरे गरे गरेर फेक हो फेक हो भन्दै, फेक होइन रियल हो, फ्रीमा ग्रोसरिज। खै भाइ।
ल दामी छ।
दाइ, यो एउटा सक्ले राखिदिनु ल।
ल।
भोलि साथी काममा जानुभन्दा अगाडि।
को साथी? ए।
ठिक छ होइन र सस्पेन्स वर्थ it भयो नि।
त्यो दाइ पेन के खाने भन्दैन।
आयो।
फ्रीमा, सब थोक फ्रीमा।
त्यसलाई चाहिँ खासमा चाहिँ कसरी थाहा भयो?
यही त हो जलवा, फ्रीमा कन्टेन्टको जलवा। फेरि त्यसले चिनिहाल्यो क्या, भन्नै परेन। त्यसले चिनिहाल्यो क्या यो फ्री कन्टेन्ट बनाउनेवाला हो भनेर।
मान्छेले भरे लाग्छ भन्छ क्या भाइ। हाम्रो अब युट्युब च्यानल नाम पनि नि
फ्रीमा, फ्रीमा channel होइन, फ्रीको च्यानल।
London free free in London.
ए यत्रो बिफ प्यान केक स्यान केक, यो के के हो कनि सबै बिफको रहेछ फेरि।
कुन
खै कुन बिफ हो कनि, बिफ चाहिँ हो के हो भनेदेखि पाइ रहेछ, पाइ। अब भोलि दुईजनाको त काम छ, दुईजनाको त काम छैन नि त बिहान। काम त तिनैजनाको छ, एकजनाको मात्र छैन मेरो।
मेरो काम त के भन्नु सुन लाग्छ त।
प्रमोसन भइसक्यो त।
के हो यो चाहिँ माया एउटै झन् आएको आएको हुन्छ नि। तपाईँले आएको दुइटा छ सबले।
राख्नु अरू खै ओ ब्या, अरू त पकाउने सामान छ। अब अरू चाहिँ पकाउने सामान छ, यसरी बाटोमा खाने सामान छैन। घर लग्ने जोस जागर चढ्यो भने राति नै पकाएर खाइदिने, नत्र भोलि खाने। के कसो यो गाडी कुन हौ?
बस 1600।
1600? मैले भनेको नि दाइ गाडी सेलमा हेर केटा हो, 1600 माकुरी म्याक्लोरिन। अगायो फ्रीको मालले छिटै अगाउँदो रहेछ।
भोलि म दिनभरि टोयलेट टिस्यु बोकेर टोयलेट बस्ने हो कि के हो?
दाइ छक्क पर्नु भएन सामान ल्याइदिँदा। दाइ
म त गोजी निक्ल्यो, म त सोच्दै माया गरेँ भाइले रुम पो हेर्न आएको होला भन्छु नि होइन।
होइन नि।
अनि भाइ म यस्तो सामान दिनु भन्दा म त्यही पाल भनौँ नि त्यसलाई, त्यही बस्नु फ्रीको रुम।
अब नेक्स्ट टाइम ल।
तर लिडलको हो भाइ, लिडलहरू किनेकी होला। जिन्दगी त फ्रीमै जाने हो।
जिन्दगी फ्रीमा लन्डनमा।
अब नेपाल जानु पऱ्यो भने फ्रीमा जाने आइडिया छ मसँग। यो दुई दिनमा सिधा फुटाउ कि फ्रीमा नेपाल।
केटाहरूले मान्छेहरूले होइन लन्डन एक्सपेन्सिभ छ, एक्सपेन्सिभ छ भन्छ, भुत्रो एक्सपेन्सिभ।
भुत्रुको एक्सपेन्सिभ होइन।
यहाँ आएर केटा फ्रीमा लिएर हिँड्छ। आएदेखिको त फ्रीमै मात्र खाइरहेछ। ला त्यो कुर्सीले बिर्स्यो,
म त्यहाँ कुर्ती पनि थियो,
कुर्सी पनि थियो, कुर्सी उठाउनु बिर्स्यो।
यो चाहिँ उठाएको नै घरबाट लिएर आएको म बोकाइ।
यो चाहिँ उठाएको होइन, साँच्चै घरबाट ल्याएको कुइरेनीले दिएको हामीलाई। एउटा कन्ट्र्याक्ट थियो क्या दाइ,
के हो खाना दिने भनेर।
होइन यस्तो कन्ट्र्याक्ट थियो एउटा। म आउँछु तेरो घरमा, अनि त्यो यो चाहिँ अब सबैले एप्लाई गर्दा हुन्छ, अनलाइनमा सबै पाइन्छ। म डिस्क्रिप्सनमा लिङ्क गराइदिन्छु, त्यो लेखिदिन्छु, कपी पेस्ट हानेर गुगलमा गएर कन्ट्र्याक्ट साइन गर्नु। अनि सबैले यसरी फ्रीमा खानु पाइन्छ। 4 महिनाको लागि हरेक हप्ता दुई दुईचोटि फ्रीमा लग्नु पाइन्छ।
ल हो। अनि भाइ त्यसलाई के भन्नु भयो भने अब एउटा सानो ओछ्यान पनि दिए, तैँले फ्रीमा दिएको पुगिहाल्छ।
यस्तै चल्दैछ लन्डनमा। त्यो कुनामा राखिदियो हामीलाई, हल्लिदिनु पनि।
अँ फेरि म बरु टोइलेट गर्नु बाहिर जाउँला।
अनि के भन्दै थियो, एउटा कन्ट्र्याक्ट छ दाइ, हो त्यो कन्ट्र्याक्ट तपाईँले लेख्नुपर्छ। अब तपाईँ यसको लोयल कस्टमर, अनि यसले तपाईँलाई जतिखेर पनि बोलाउनु सक्छ, अब जे गराउनु सक्छ।
ए अनि भाइ तिमी पनि मैले ठिकै ठिकै गऱ्यो होइन, तर पनि नजिक हेर्नुपर्छ नि त, टाढा भयो।
होइन, सबसे नजिकै थियो।
अब के गर्नु पऱ्यो भने भाइ रुममेटै सम्झेर भयो।
ए लास्टै हाँस उठ्यो है साँच्चै हाँस्नु। दाइको म रियाक्सनमा खिच्नु खोजिरहेको थिएँ कि, तर अति राति भएको क्या, मलाई नजस्तो अल्टर लागेको भ्लग हान्न। अनि त्यहाँ पनि प्राइभेट
फ्री म फ्री गाडी भन्नु नि होइन।
एरियामा चाहिँ यसरी फ्रीमा गर्नु पाइँदैन नि त, अनि त्यही भएर मैले पनि बन्द गरेँ। तर त्यही हो प्रोसिजर चाहिँ त्यो डिस्क्रिप्सनमा सबै थोक हुन्छ।
अब त्यसलाई के भन भने हामीले चाहिँ यो थ्री लेयर पर्कै भेटिनौँ, पकाएर बोलाएको थियो।
ल फ्रीको माल लिएर हिँड्दा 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 फेरि पनि हामी घरतर्फ बढ्दै दुई भाइ किरा आयो अनुहारमा। फेरि त्यही झुमर हुने ठाउँमा आइपुग्यो।
भाइ धुवा फ्रीमा होला बुझौँ न।
यो सब झुमर पनि एक दिन म फ्रीमा ल्याउने छु। मेरै नाम लेखेर थप्पा लाएर राख्नु भनेर प्रिभियस भिडियोमा मैले भनेको छु। यो झुमरहरू सब मेरो घरमा हुन्छ सब। एक साइडको चाहिँ म दाइलाई फ्रीमा मिलाइदिन्छु, अर्को साइडको चाहिँ मेरो सबै
माछ
free, everything free. Free content बनाउँदा बनाउँदै दाइ आफू पनि
पछि त्यसलाई फ्री भिजा देला नि भाइ युकेले।
युकेले पनि फ्री भिजा दिन्छ कि भए। अब मै एउटा स्किम चाहिँ म आफ्नै स्किम बनाउनु पर्यो हौ, फ्री भिजा भनेर।
पारी होइन, पारी होइन, पारी। भिजा त सजिलो छ त।
कसरी? डङ्की डङ्की
डङ्की होइन, त्यो त झन् त्यो भयो त गाह्रो छ नि त आउनुलाई।
डङ्कीमा पनि पैसा त लाग्छ नि।
लाग्छ नि पैसा, दुःख पनि लाग्छ, पैसा लाग्छ। अब यो म चाहिँ डङ्की भन्दा आएको तरिका चाहिँ खतरा के छ भन्दाखेरि चट्ट लाएर यदि कोही छ भने यसो मतलब अब यता बस्ने पिआर भन्नु होइन, चिनेको केटीहरू, केटालाई केटी, केटीलाई केटा छ भने टक्क नेपाल बोलाउने, अनि यसो मायासँग कराउने, ल्याउने चिक्ने। ल अब
त्यही हामी नेपालीहरूले त असाइलम कि के भन्ने हाल्नु पाउँदैनौँ है।
पाउँछ खै किन पाउँदैन,
के कसरी के अनि हाम्रो नेपालमा चाहिँ के हुन्छ र असाइलम हाल्नु?
कस्तो के हुन्छ भाइ मायाले
इन्डियामा त ल मुसलमान हिन्दूको के के झगडा झगडा परिरहेको हुन्छ त्यता।
जतिखेर आन्दोलन हुन्छ नि नेपालमा, ढुङ्गा लगाएर एउटा घाउ बनाउने, ढुङ्गा लगाएर यत्रो फुटाइदियो नि हो भन्ने
अनि त्यो ढुङ्गा हान भन्दैमा यत्रो यत्रो पराएको भन्ने अनि छेउछाउको देशमा भाग्नु सकिनस् भन्यो भने
ला। अब इन्डिया भएको भने इन्डिया त्यस्तै छ भन्नु, चाइना भएको भने भाषा बुझिँदैन भन्ने, अनि अब प्लेन चढेको यहाँ आइपुगेको छु भन्ने, अनि अब यसो पढाइ राम्रो थियो, पढ्न मन लाग्थ्यो अलिअलि होइन, अनि अब लन्डन भिजा लाग्यो नि आयो भन्ने।
अनि थोरै पढाइलेखेको मान्छे हो।
त्यो सबसे बेस्ट आइडिया पनि छ नि भाइ यहाँनिर फ्रीमा आउनुलाई त के छ भने नि, चट्ट ल्याएर एयरपोर्टमा काम गर्ने चट्ट ल्याएर, अनि कुनै दिन यसो लन्डनमा प्लेनको सिट खाली हुन्छ नि, चुपचाप बस्दिनँ क्या
अनि इमिग्रेसन चाहिँ कसरी पार हान्ने?
चुपचाप। त्यही हो, फेरि इमिग्रेसनमा आएपछि के गर्ने भने मेरो त्यहाँ दिन प्रमोसन भएर यो एयरपोर्टमा पोचा हान्ने काम पाएँ भन्ने, अनि दुई चार दिन पोचा हान्ने, म पोचा हान्ने अलिकति पारी पनि हानौँ त भनेर पछि त्यो यसो इमिग्रेसनदेखि अलिकति पारीतिर पोचा हान्दा नै भागिदिने। तर गाह्रो छ नि फ्रीमा हुन त, रमाइलो चाहिँ रमाइलो हो कि मतलब भन्नुलाई चाहिँ।
ए
तर मेरो साथीहरू सँगै दुबई जानेहरू माछाले महिनाको लाख लाख कमाउनु थाल्थ्यो, आफ्नो कमाउनु त कमाइन्छ त, लाख के को लाख, मैले हजार पनि बस्दैन
फ्री ए फ्री ए फ्रीमा यसरी सामान लाख कमाउने भए यसरी फ्रीमा सामान बोकिन्थ्यो। हामीले चाहिँ तर कमाउनु चाहिँ राम्रै कमाइछ है,
अनलाइनमा फुलटाइममा त कमाइन्छ क्या।
कन्टेन्टको लागि मात्र हो नि फेरि फ्रीमा बोकेको चाहिँ, यहाँ भिडियोमा देखाउनको लागि मात्र हो, नत्र त ब्याङ्क त फेरि उस्तै हो नि त, होइन त?
अनि लोयर्सले भाइ मलाई अनि यार 5वटा खाता खोल्नु भनेको रहेछ मलाई, पैसा धेरै भयो एउटामा।
पुरा भिआइपी कार्ड बनाएर पठाउँछु भन्छ, मैले नाइ कि नाइ भनेको। जो
नाइ भने क्या भाइ, मैले पनि भिआइपी भएछ अलिकति भाइ हुन्छ नि त, भिआइपी जस्तो हिँड्नुपर्छ आफ्नो भिआइपी।
दाइले के गरेको
अब यहाँ हेर सेटिङ भयो
रसल हो कि क्या हो? ओए मा तास पो खेल्छ त, रनमा खेल्छ। ओए यो त त्यही छ त, ब्लू कलरको BMW नै छ त।
तास होइन कि भाइ, यो तास तास केही होइन, त्यहाँनिर अब हुन आँटिसकेको अलि ढिलो आएको हामी त गाडीको चक्का यसो ल दाइ त गाडी के उठ्नु त भन्छ तिमी
यस्तै यस्तै चल्दैछ है लन्डनमा चाहिँ।
र के फेरि लुगा खाएर पुलिसहरू जाने नेपालमा त होइन त, भिडियो बनाइदिइहाल्छ मेरो त भागिहाल्छ गुटुल्लु। अब यहाँ हेर नि चट्ट लगाएर होइन, रुमभन्दा गाडी प्यारो भन्छ क्या मान्छेलाई।